दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला म यो गुल्मी जिल्लाको यो इस्मा गाउँपालिकामा छु र यो इस्मा गाउँपालिका वार्ड नम्बर 3 टाकुराका एउटा परिवार छ जो चाहिँ दुईवटा छोरा सम्पर्कविहीन छन्। अहिले हेर्नुहोस् त, एउटा छोरा हराएको 20 वर्ष भयो, एउटा छोरा हराएको करिब 10 वर्ष भयो। बिहे गरेर गएकी छोरी हेर्नुहोस् त, अहिले मानसिक सन्तुलन गुमाएर घर फर्किएकी छन् र सँगै एउटा छोरी सुस्त मनस्थितिको हुनुहुन्छ। आज बुवा पिसाबको रोगी हुनुहुन्छ, आमा दमको रोगी। दर्शकबिन, आज हामी यो परिवारको एउटा भिडियो बनाएको थियौँ र भिडियो हेरेर हङकङमा बस्नुहुने खगेन्द्र गुरुङले यो परिवारको लागि सहयोग पठाउनु भएको छ। उहाँले पठाएको 20,000 रुपियाँ पैसा हामीलाई पठाउनु भएको थियो र यो परिवारको लागि मैले यहाँ हस्तान्तरण गर्दैछु। र आमाहरू एकदमै पीडादायी अवस्थामा हुनुहुन्छ, बिहान बेलुकी खाना लाउन धौधौ भएको यो परिवारको लागि जसले यो सहयोग पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पठाएको सहयोगको कारण आज बुबाले उपचार पाउनुहुनेछ, पिसाबको रोगी हुनुहुन्छ, आमाको दमको रोगी हुनुहुन्छ र तपाईँले पठाएको जस्ताको तस्तै पैसा हामी यहाँ हस्तान्तरण गर्दैछौँ। बुवा नमस्कार, आमा नमस्कार है,
नमस्कार हजुर।
नमस्कार बाबु।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
हुन्छ।
सन्चै हुनुहुन्छ नि?
सन्चै सन्चै छस्?
अब बिगार्दिनलाई टिप्सी।
सन्चै हुनुहुन्छ?
भन।
नमस्ते, नमस्ते कौ।
नमस्कार।
मान्छे त्यसका
तपाईँको नाम के हो?
के हो
नाम के हो तपाईँको?
गीता जीसी भन।
नाम के हो? के बोल्ने सल्ने केही पनि होइन छोरीहरू?
एक शब्द त कसैले
एक शब्द बोल्ने दोहोरो फर्काउन सक्दैन हजुर, सक्दैन।
सक्दैन है।
चिनेकासित एक शब्द बोल्छिन अनि त्यस्तै बाबु।
एक शब्द बोल्ने
ए भने चिनेकोसँग त कहिलेकाहीँ बोल्थेँ।
चिनेकासित त बोल्ছি
बोल्ने चिनेको छ
ए ए
बोल्ছি बाबु, चिनेकोसित। हामी चाहिँ दोहोरा धुन्न नुन्न आमाहरू खै भन्दा घाँस घाँस काट्न भन्ने आउन्न घाँस।
ए ए घाँस भने सक्यो।
अँ त्यहाँदेखि फेरि घाँस नभनी उपलतिर दोकान त्यतिसम्म त यो त बोल्छ।
ए ए ए अनि बुवा तपाईँ हस्पिटल गएर हस्पिटलमा के भनेको छ? अहिले पिसाबको थैली निकाल्नु भएको रहेछ।
म हजुर अब उहाँ गएँ, 10 दिन बसेँ। त्यहाँबाट पिसाब कति दिन भयो यो पिसाब पाइप लाग्यो भने 1 महिना 10 दिन भयो भने ल हेर्नुहोस् भनौँ, पाइप भित्र फालिदियो। त्यहाँबाट दबाई दियो, दबाईबाट त्यो पिसाब, त्यो दबाईबाट पिसाब गएको छ। तात पानी खुब खानु भनेको छ, तात पानी खाएको छु। डेट कहिले हो त सर भन्दाखेरि असारको 20 गते तपाईँको डेट आउँछ, असार 20 गते तपाईँ यहाँ आएको हुनपर्छ, अपरेसन गर्नैपर्छ भनेर उहाँहरूले छुटकारा दिनु।
अपरेसन गर्नै पर्छ भन्नु
10 दिन बसेँ, 10 दिन बाद घर आएँ हजुर।
त्यति लगो बाबु
ए भनेपछि अहिले चाहिँ अलिअलि अस्ति उठाएको अलिअलि पैसाले उपचार गर्न जानुभयो होइन?
हजुर उठाएको पैसाले उपचार गर्न गइयो, बसियो, होटलमा बसियो, खाइयो, त्यहाँबाट बिदाबारी गरेर आइयो। असारको 20 गते फरन आउनु होला भनेर डाक्टरजीले भन्नुभयो।
अस्ति नै हामीले चाहिँ अब थोरै थोरै 1 रुपियाँ 2 रुपियाँ 500 रुपियाँ उठाएर तपाईँलाई पठायौँ या तपाईँलाई हस्तान्तरण गऱ्यौँ बुवा, त्यो पैसाले अलिअलि काम भयो बुवा?
हजुर हजुर यस के नि काम भयो हजुर।
भयो नि बाबु,
त्यही पैसा तपाईँले लिएको पैसाले दिएको, उठाएर दिएको पैसाले त्यहीबाट हामी गयौँ, गाडी आयौँ हजुर। त्यही पैसा खर्च लाग्यो, खाइयो, दबाई चलाइयो हजुर।
खाइयो दबाई चल्यो बाबु, बाबु पाइप
त्यही गरियो।
खुसी हुनुहुन्छ बा?
खुसी हजुर, असाध्यै खुसी छ हजुर। अहिले पनि जहाँ उहाँले पठाउनु छ यो पैसा मेरा टिकाबहादुरको नाममा, उहाँलाई धन्यवाद, मुरी मुरी धन्यवाद होस्। 100 टकालाई नुन हाले जतिको धर्म फलोस्।
तपाईँलाई पैसै दिए छैन, धन्यवाद दिइसक्नुभयो।
होइन त्यही पनि धन भोलिबाट त दिन त नि।
यहाँ मैले बुवाको लागि 18,000 रुपियाँ पैसा यहाँ लिएर आइदिएको छु।
मुरी धन्यवाद उहाँलाई
खगेन्द्र गुरुङ जसले चाहिँ बुवाको भिडियो हेर्नुभयो, बुवाको भिडियो हेरेर धेरै चिन्ता मान्नुभएको थियो। कति धेरै निष्ठुरी छोराहरू होलान् हेर्नुहोस् त, यदि छोरा जिउँदो भएको भए यी बुवालाई योभन्दा अर्को दुःख के दिन सक्नुहुन्छ? जति दिन सक्नुभयो पुग्यो त्यो दुःख होइन र बुवा? यदि छोरा जिउँदो भएको भए त दुःख दिन खोजेको भए त दुःख त पुग्यो नि बुवा होइन?
हजुर। पुग्यो हजुर, पुग्यो, दुःख
यति धेरै योभन्दा दुःख अर्को के हुनसक्छ र होइन बुवा?
के गर्नु सक्छ र हजुर। यस्तो भएको छ हजुर। म त
अनि छोरा जिउँदो होला नि जस्तो लाग्छ कि?
खै दुई भाइ त मर्नु त नपर्ने, दुई भाइ एक भाइ त जिउँदो हुनै पर्ने हो। या त के भयो, या त भाङ धतुरो खाएर बसेका छन्, भाउ त कमाइ नगरेर बसेका छन्, भाउ त कोही थुनटमा छन् र हजुर। ठिटा केटा केही पत्ता लगाउन सकिनँ हजुर मैले पनि। यस्तो छ हजुर।
त्यसै
अनि मैले यहाँनिर होइन खगेन्द्र गुरुङले पठाएको यहाँनिर पैसा छ है, यो पैसा लाउनुहोस्, यो राख्नुहोस् है।
हजुर ल हजुर, ल हजुर, ल यो पैसा पठाउनु म सरलाई मेरा नाममा धन्यवाद हजुरलाई पुगोस्। 100 टकालाई नुन हाले जति फलित होस्, चिताका पुगोस्, आँटेको काम सफल होस् उहाँको। धन्यवाद हजुर, खुसी हो।
खुसी हुनुभयो बा? आमा खुसी हुनुभयो कि भएन?
खुसी भएँ के अरे बाबु,
तपाईँले त धेरै मिडियालाई फोन हान्नु भएको थियो अरे, कहीँ आएनन् तपाईँलाई भेट्न?
कहीँ पनि आएन,
आएन।
आएर आएन, कहीँ आएन।
आज त हामी यहाँ आएपछि सहयोग आउला भनेर सोच्नु भएको थियो कि भएको थिएन?
असाध्यै सोच्यो सर।
ए
तपाईँ नाममा आउनुहुन्छ आउनुहुन्छ, कहिले आउनु, अबै आउनुहुन्छ भनेको अस्ति गरौँ आज 3 दिनमा, 3 दिनभित्र तपाईँ आइपुग्नु भयो। सोचेका 3 दिनभित्र हजुर यहाँ उपस्थित हुनुभयो।
ए ए फेरि आउने बेला भयो होला भन्नुभएको थियो।
हजुर फेरि आउने बेला भयो होला भने अस्ति कुरा भएका हुन्, पर्सिसम्म आइपुग्नुहुन्छ भनेको आइपुग्नु हेर्नुहोस्, आउनुभयो। धन्यवाद तपाईँलाई, बहुत बहुत मुरी मुरी धन्यवाद। यस्तो काम फलोस्, अघि बढ्न पाइयोस्, मेरो आशीर्वाद पुगोस् हजुरलाई।
अनि छोरीहरूको अवस्था कतै उपचार गरेर निको होला कि भन्ने आशा लाग्छ तपाईँलाई बा?
यिनी छोरीहरूलाई सबै गरेँ मैले, यही यो यसलाई त्यस्तै छ, बिस्तारा पिसाब गर्ने गर्छ, सबै गोबर सोतर गर्नुपर्छ मैले। यो यस्तै छ, एक शब्द बोल्ने दोबारा बोल्न आउँदै आउन्न, को आयो को गयो थाहै छैन। यो पनि यो यस्तै भएर भयो।
छोरीहरू यस्तो हुँदा साह्रै पिर पर्छ बा।
असाध्यै पिर पर्छ। अब बुढी दमको बिमारी, खै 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 काँसे, ए सानो चिज खा भन्छु, यो दमको बिमारीलाई यसलाई पनि गालिसक्यो। मलाई हजुरका आशीर्वादले यी अहिले पिसाब दबाईबाट गरेको छु। अब असारको 20 गते उहाँ नपुई भएको छैन सर, उहाँ गएपछि अब उसले अब अपरेसन नगरी हुन्न भनेको छ, अपरेसन गर्नु पर्छ।
यो पैसा बचाएर राख्नु होला है।
हजुर
तपाईँलाई फेरि पनि यो अस्तिको पैसाले अलिकति उपचार गर्न पुग्यो होइन, यो पैसाले फेरि अलिकति थपथाप हुन्छ बा है, हुन्छ नि है।
पुग्यो हजुर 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 हुन्छ बाबु हुन्छ।
हुन्छ, के भन्न चाहनुहुन्छ खगेन्द्र गुरुङले तपाईँलाई पठाएको पैसा पठाउनु भयो, खगेन्द्र गुरुङको परिवारलाई के भन्न चाहनुहुन्छ होला भन्नुहोस् त बा।
खन गुरुङको उसलाई हेर्नु धन्यवाद, मुरी मुरी आशीर्वाद पुगोस्, आँटेको कुरा सफल होस्, सोचेको काम सफल होस्, आँटेको कुरा पुरा होस्, धन्य धन्य 100 वर्ष आइपुगेर होस्, मेरो सोचाइको राम्रो परिवार राम्रो होस्, सुखी शान्ति रहन्, उनीको मेलो लाओस्, आशीर्वाद म बुढाको पुगोस्।
जान परिवारलाई राम्रो होस् भन्नुहोस्।
हस् हुन्छ, फेरि हामी आउँछौँ होइन, बुवालाई यस्तै सहयोग गरिरहन पाइयोस् है।
हुन्छ हुन्छ
तपाईँलाई जसले 1 रुपियाँ मात्र भए पनि सहयोग पठायो भने तपाईँलाई यहाँ लिएर आउँछौँ है।
हस् धन्यवाद।
हामीले यहाँ ई सेवा नम्बर राखेका छौँ, ई सेवामा तपाईँले पठाएको 100 रुपियाँ किन नहोस्, यो परिवारको लागि हजारौँ हुन्छ, लाखौँ हुन्छ।
हजुर
आज हेर्नुहोस् त, एक थुकी सुकी हजारौँ थुकी नदी बन्छ भन्छन्।
नदी भएको हजुर
आज यस्तै हुन्छ यो परिवारको लागि, नहुनेको लागि यो परिवार धेरै ठुलो हो, यो पैसा धेरै ठुलो हो। खगेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्य धन्यवाद।
हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै सबैलाई धन्यवाद दिँदै म अहिले छुटिन्छु।
नाम।
नमस्कार।